तपाईँहरू घर दैलो गरिरहँदा मतदाताहरू के भन्दा रहेछन्? मतदाताहरू त आजित भइसके, किनभने सबैको आश्वासन, सधैँको मिठा कुरा होइन, मिठा घोषणापत्र, राम्रा घोषणापत्र, तर कार्यान्वयन कहिले हुँदैन, सधैँ यस्तो के भन्छन् तपाईँ?
अब तपाईँले घोषणापत्रको कुरा गर्नु भएन, अब तपाईँले भने मिठा पनि हुन्छ, गफ पनि हुन्छ, त्यसमा यो गर्छु त्यो गर्छु होइन, यो स्विजरल्यान्ड बनाउँछु यो बनाउँछु भन्छ। तर तपाईँले के बुझ्नु पर्यो भन्दा घोषणापत्र पनि सबै पार्टीका चाहिँ कस्तो हुन्छ भने हस्पिटल जस्तो हो क्या। हस्पिटलमा त्यो यहाँ म मान्छे मार्छु भनेर त कसैले खोल्या हुँदैन, हस्पिटल खोल्छ खोल्दैन नि। म मान्छेलाई चाहिँ अब कोही घाइतेलाई चाहिँ उपचार गर्छु भनेर चाहिँ घोषणापत्र मात्रै हेर्ने होइन कि त्यो पार्टीका नेतृत्व गरिरहेको मान्छेको चाहिँ कस्तो छ, छवि कस्तो छ उहाँहरूको होइन र, छवि राम्रो हुनु पऱ्यो नि त। अब काङ्ग्रेसकै कुरा गर्ने भए चाहिँ यत्तिकै पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छेलाई घरमा गएर पिटेर उहाँको स्वास्नीलाई उहाँलाई पिटेर करोडौँ, अझ भन्नुपर्दा त राष्ट्र ब्याङ्कभन्दा धेरै पैसा त त्यहीँ देख्यो नि त होइन, तर अझ पनि त्यो कार्यकर्ताले एआई हो भन्छ नि, हो कि होइन भन्नु। एउटा साधारण अहिलेको समयमा म एउटा यस्तो अभियानमा पनि लागेको छु, साधारण कोही मान्छेले टोलको कुकुरलाई पिट्दाखेरि पनि त हामी चाहिँ आवाज उठाउन नपिट्नु होला है, कुकुरलाई नपिट्नु होला, उहाँहरू आवाजविहीन हो, उहाँहरूको आवाज हामी छौँ भने। तर देशकै पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छेलाई घरमै गएर पिट्दाखेरि पनि कसैले पनि चुइक्क नबोल्नु, किन भन्छ उहाँ नेतृत्व गलत भनेर त साबित भयो। अब विगतै चाहिँ तपाईँको काङ्ग्रेसले नै विशेष महाधिवेशन गरेर उहाँलाई हटाउनु भयो नि त। तर उहाँलाई यदि हामी सरकारमा पुग्यो कि चाहिँ त्यो एआई होइन, त्यो रेल हो नि, सबैले देखाए होइन त, त्यो करोडौँ करोडौँ, अझ भन डलर त कति हो कति हो। मैले भने नि राष्ट्र ब्याङ्क चाहिँ तपाईँको देवा निवासमै थियो कि।